टक्राउन चाहन्छु म। आज यो ऐतिहासिक दिन हो। हामीले वर्षौँदेखि यस्तो खेलकुद प्रतियोगिता आयोजना गर्दै आइरहेका छौँ र आजको यो यसपालिको 15औँ खेलकुद प्रतियोगिता, फुटबल प्रतियोगिता आज हामीले सम्पन्न गरेका छौँ। र हामीले भर्खरै अगाडिको वक्ताले जानकारी गराइसक्नुभयो, हामीले छैठौँ थारू माघी महोत्सव पनि हिजो सम्पन्न गरियो र निरन्तर यस्ता प्रतियोगिता, यस्ता कार्यक्रमहरू चलिरहनेछ भन्ने पनि म उद्घोष गर्न चाहन्छु। र यस प्रतियोगिता र माघी महोत्सव सफल पार्नको लागि विभिन्न तरिकाले, विभिन्न तवरले सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई, महानुभावहरूलाई, आर्थिक सहयोगदाताहरूलाई, भौतिक रूपमा सहयोग गर्ने साथीभाइहरूलाई सम्पूर्णलाई म एकमुष्ट रूपमा यो मञ्चको तर्फबाट, यो बर्छवा श्री बर्छवा सामुदायिक युवा मञ्चको तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रा दुईटै समितिका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, माघी समिति र खेलकुद समितिका पदाधिकारीज्यूहरू धेरै लगनशील भएर खट्नुभयो र यो दुईटै कार्यक्रम सफल गर्नुभयो। उहाँहरूलाई म बधाई पनि दिन चाहन्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूको कारणले गर्दा आज यो खेलकुद प्रतियोगिता र हिजोको माघी महोत्सव भव्य र सभ्य रूपमा सम्पन्न गर्न सकेका छौँ हामीले। र हाम्रा कार्यक्रमलाई सफल पारिदिनु हुनको लागि विभिन्न ठाउँबाट आउनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रा अतिथिज्यूहरूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। एउटा दुःखको कुरो, आज हाम्रो मेयर साहब, जसलाई हामीले एक महिना अगाडि, लगभग एक महिना अगाडि नै कन्फर्म गरेका थियो प्रमुख अतिथिको रूपमा, उहाँ आफ्नो कार्य व्यस्तताको कारणले गर्दा उहाँलाई धेरै कार्यक्रम आजै जुट्न गएकोले गर्दा आउन सक्नु भएन। मलाई एकदमै त्यसमा दुःख लागेको छ। उहाँले थोरै भए पनि 5 मिनटको लागि भए पनि आउनुपर्ने थियो। अब के कारणले आउनु भएन उहाँलाई नै थाहा होला, तर हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसले गर्दा अलिकति हामीलाई खल्लो महसुस भयो। र हाम्रो वडाध्यक्षज्यू हाम्रो खेलकुद यो प्रतियोगिताको उद्घाटनमा पनि आउनुभएको थियो प्रमुख अतिथिको रूपमा, आज पनि विशेष अतिथिको रूपमा आउनुभएको छ। उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र सम्पूर्ण अतिथिगणहरूलाई जो आफ्नो अमूल्य समय दिएर हाम्रो प्रतियोगिता हेर्न र यो उद्घाटन तथा समापन समारोहमा आइदिनु भयो, अहिलेसम्म समय दिनुभयो, आफ्नो अमूल्य समय, त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। र अन्त्यमा दुईटै खेल, आजको यसपालिको खेल धेरै रोचक भएको थियो। हामीले अरू सालभन्दा अलिकति प्रभावकारी र स्तरलाई पनि, खेलको स्तरलाई पनि अलिकति उच्च पुर्याएका थियौँ, किनभने यसपालि हाम्रो खेलमा 4 जिल्लाका खेलाडी साथीहरू भाग लिएका थिए, सिराहा, सप्तरी, उदयपुर र सुनसरीका। र कति राम्रो संयोग कि उदयपुरकै दुईटै टिम फाइनलमा प्रवेश गर्न सफल हुनुभयो। म दुईटै खेल प्रथम गर्नुहुने, प्रथम स्थान हासिल गर्नुहुने मलिथम एफसी उदयपुरका खेलाडी भाइहरूलाई र दोस्रो स्थान हासिल गर्ने फ्युजन एफसीका खेलाडी भाइहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। र उहाँहरूले पनि तपाईँहरू यसै गरी अर्को साल पनि हाम्रो निचोलाई स्वीकार गरेर खेल खेलिदिनको लागि आइदिनु भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा फेरि पनि यी कार्यक्रमहरूलाई सफल गरिदिनको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई, आर्थिक सहयोग गर्ने महानुभावहरूलाई, भौतिक रूपमा सहयोग गर्नुहुने महानुभावहरूलाई र खास गरी युवा, यो गाउँका युवा भाइहरूलाई, स्वयंसेवक भाइहरूलाई, जेनजी भाइहरूलाई पनि म विशेष धन्यवाद टक्राउन चाहन्छु। उहाँहरूले धेरै लगनशील भएर खट्नुभयो, होइन? उहाँको समर्पण लगनशीलताले गर्दा हामीले सहजपूर्वक यो कार्यक्रमलाई सफल गर्न सकियो। त्यही भएर सम्पूर्णलाई म फेरि पनि धन्यवाद दिँदै, खेलाडी भाइहरूलाई बधाई दिँदै अन्त्यमा म आफ्नो मन्तव्य यही मन्तव्यलाई विश्राम दिन चाहन्छु। धन्यवाद।